पछिल्लो समय नेपालमा निद्राजन्य समस्या पनि बढ्दै गएको देखिन्छ र युवा तथा बालबालिकाहरूले चाहिँ ज्यादा मोबाइलमा समय बिताउने, रातिसम्म पनि मोबाइल हेर्ने, ल्यापटपमा बढी समय बिताउने, निद्राहरू गडबडी भएको छ। शारीरिक कसरतहरू अभाव हुँदाखेरि, अस्वस्थ जीवनशैली हुँदाखेरि निद्राहरू गडबडी भएको देखिन्छ भने प्राय गरेर प्रौढ मान्छेहरूको केसमा, वृद्धहरूको केसमा पनि आउनुहुन्छ क्लिनिकल सेटिङमा मलाई देखाउनको लागि। उहाँहरूको चाहिँ अब दीर्घ रोग, अरू शारीरिक स्वास्थ्य समस्या, मानसिक स्वास्थ्य समस्याले गर्दाखेरि पनि निद्रामा गडबडी भएर पनि उहाँहरू चाहिँ देखाउन आइरहनु भएको हुन्छ। र यो निद्राजन्य समस्या चाहिँ कहिलेकाहीँ अरू स्वास्थ्य समस्याको लक्षण बनेर पनि आउन सक्छ, कहिलेकाहीँ यो आफै नै एउटा चाहिँ डिसअर्डर, एउटा समस्या पनि हो। निद्राजन्य समस्या, बढी निद्रा लाग्नु अथवा कम निद्रा लाग्नु पनि एउटा मानसिक स्वास्थ्य समस्याको एउटा प्रकार नै छ। नमस्कार, म कन्सल्टेन्ट साइकोलोजिस्ट सागर नेपाल, पेसाले एक मानसिक स्वास्थ्य विशेषज्ञ। यदि त्यस्तो निद्रामा गडबडी भएर बढी निदाउने अथवा कम निदाउने जस्ता समस्याहरूले सताइरहेको छ भने सामान्य टिप्सहरू फलो गर्न सक्नुहुन्छ। जस्तो ज्यादा कफी चिया खाने बानी छ भने त्यसलाई कम गर्नु, सकेसम्म नखाएको झनै राम्रो हो। दुधको चिया अथवा कफीहरू होइन कम गर्नुहोस्, नखानुहोस्। र अर्को कुरा भनेको ज्यादा तनाव नलिनुहोस्। ज्यादा तनावपूर्ण जीवन भयो भने पनि राति निदाउन गाह्रो हुन्छ, निदाए पनि बिउजिने समस्याहरू हुन सक्छ। र अलिकति अध्ययनहरूले पनि के देखाएको छ भने दैनिक रूपमा आधी घन्टा पसिना निस्किने गरी बिहान मर्निङ वाक र साँझ चाहिँ इभिनिङ वाक हिँड्नुभयो भने पनि त्यसले तपाईँहरूलाई अथवा शारीरिक रूपमा चाहिँ कसरतहरू भयो भने पनि त्यसले निद्रामा सहयोग गर्छ। र थप उपचारको लागि, थप स्वास्थ्य उपचार चाहनुहुन्छ भने तपाईँहरूले आएर चाहिँ मलाई सिधै भेट्न सक्नुहुन्छ। यहाँ मानसिक स्वास्थ्य सेवाको लागि चाहिँ म हाजिर छु र अरू खालको चाहिँ स्वास्थ्य सेवाहरूको लागि हाम्रो टिम छ, थेरापिस्टहरू हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ र निद्राजन्य समस्याको लागि तपाईँहरूले यस न्यू लाइफ मानसिक उपचार केन्द्र गङ्गबुट चोकमा आएर हामीलाई भेट्न सक्नुहुन्छ। हस्त, धन्यवाद।